खाना अभाव भएको बेलामा अथवा चाहिँ बाहिरबाट मौरी आएर स्वार्मिङ भएर भित्र पस्ने बेलामा मौरी चाहिँ लुट लडाइँ गरेर सखापै हुन्छ। मौरी चाहिँ एक आपसमा जुधेर टोकाटोक गरेर लडेर मौरी चाहिँ सखाप भयो, मरेर चाहिँ हैरान पार्यो। अब कसरी नियन्त्रण गर्ने? मुख बन्द गरे पनि हुँदैन, धुवाँ दिए पनि हुँदैन, पानी छर्के पनि हुँदैन, कसरी मौरीलाई चाहिँ कन्ट्रोल गर्ने? धेरै समस्या आयो है। पक्कै पनि साथीहरूलाई हो यस्तै यस्तै समस्याको समाधान सहितको आज चाहिँ एउटा भिडियो महत्त्वपूर्ण हुन सक्छ। तपाईहरुले अर्जुन बेस्ट हनीबी पक्कै पनि पहिलोचोटि हेर्नु भएको छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा तपाईका कुराहरू लेख्नु हो भने हामीले क्युएनए सेसनमा पक्कै पनि जोड्नेछौँ है त। अब तपाईहरुको साँच्चै एउटा मौरीको घार राख्नु भएको छ, त्यही घार पनि लडेको छ, आपसमा जुधेर चाहिँ टोकाटोक गरेर तलपट्टि चाहिँ मौरी थुप्रै मरेर चाहिँ सकिसक्नु लाग्यो। कसैको त घारै भागेर चाहिँ छुटेर त्यहाँबाट चाहिँ निस्केर भाग्यो, अनि कसैले चाहिँ मौरी मरेर सखापै भयो। अब के गर्ने, मौरी हतासिनु भएको छ। धेरैको यति बेला यो समस्या देखिएको छ र यसको समस्या समाधान गर्ने यो एउटा महत्त्वपूर्ण भिडियो हुन सक्छ। अन्तिमसम्म हेर्नुहोस् है त। अनि सब्सक्राइब गर्नु भएको छ कि छैन? हामीले त जहिले पनि सब्सक्राइब गर्नुहोस् भन्छौँ। सब्सक्राइब किन गर्ने? जहिले यो सब्सक्राइबको अर्थ के रहेछ भने नि, एउटा त हामीले पनि अलिकति धेरै साथीहरू, हाम्रो टिम, हाम्रो परिवार ठुलो भयो भन्ने रहेछौँ है। हाम्रो परिवारमा हाम्रो चाहिँ जे जे हामीले गतिविधि राख्छौँ त्यो ट्वाक्क तपाईँकोमा चाहिँ अलार्म बज्छ, तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँ चाहिँ ए अर्जुन बेस्ट हनीबीको नयाँ कुरा आएछ त भन्नुहुन्छ, ठ्याक्क तपाईँले खोल्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले मजासँग हाम्रो चाहिँ जानकारी तपाईँलाई पहिले पुग्नेछ। एउटा त्यसको लागि। अर्को कुरा, हाम्रो फ्यामिली जति ठुलो हुन्छ, हाम्रा विविध गतिविधिहरूबाट तपाईँसँग अरू पनि साथीहरू जोडिएको हुन्छ, त्यसले यो मौरी पालनको कुराहरू चाहिँ कतै न कतै जोडिन्छ र उहाँलाई चाहिँ व्यावसायिक बनाउनलाई मद्दत मिल्नेछ। आउनुहोस्, अर्जुन बेस्ट हनीबीको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन सहित। मौरी लुट लडाइँ भयो भने हामीले कसरी किन हुन्छ लुट लडाइँ? लुट लडाइँका मुख्य कारणहरू पहिले पत्ता लगाउनु। लुट लडाइँ हुनु भनेको एउटा गोला मजबुत भयो भने अर्को गोला चाहिँ कमजोर छ भने जुन गोला कमजोर छ त्यो गोलामा मजबुत गोलाको मौरी ल्याएर लुटेर लान्छ। मान्छे गरिब भयो भने धनीको घरमा चोर्न जान्छ। एकदमै कोही भनौँ न चोर्न जाने, खाना नपायो भने, दुःख पायो भने उसले चाहिँ के भन्छ, अनैतिक अथवा यो आर्थिक कुराले चाहिँ समस्या भयो भने उसले चाहिँ जे पनि गर्न तयार हुन्छ। तर मौरीको यस्तो जात हो, उसले सकेसम्म धेरै मह आफ्नो चाहिँ गोलामा कलेक्सन गर्न चाहन्छ र कमजोर जहाँ छ त्यो ठाउँमा यदि चाहिँ मह छ, खानेकुरा चाहिँ त्यहाँ आर्टिफिसियल फिडिङ गराएको चाहिँ खानाको गन्ध आइरहेछ भने त्यो ठाउँमा लुट्न पस्छ, गएर चोरेर खाइदिएर चाहिँ आफ्नोमा जम्मा गर्न थाल्छ। यो चाहिँ एउटा त खाना खुवाउने बेलामा हामीले चाहिँ कसैलाई बढी कसैलाई घटी खुवायौँ अथवा चाहिँ एकदम मजबुत गोलाले चाहिँ चाँडै खाएर सक्छ, कमजोर गोलाले खाना चाहिँ खानालाई ढिला गर्छ। भनेपछि मजबुतले खाइसकेपछि त्यो कहाँ कहाँ कमजोर गोलाहरू छ तिनीहरूको मह चाहिँ निकाल्दैन खोजिरहेको हुन्छ। त्यस कारणले चाहिँ त्यहाँ लुट लडाइँको प्रक्रिया सुरु हुन्छ। अर्को लुट लडाइँ हुनु भनेको तपाईँले मौरी घार गोला खोल्न थाल्नु भएको छ, हेर्दै जानुभयो, कोही चाका यता राख्नु भएको छ, कोही अलि बेरसम्म खोल्नुभयो, त्यहाँ मौरीहरू त खाना नपाएर चाहिँ पुरै चाहिँ कता खानेकुरा छ भन्दै खोजिरहेको हुन्छ नि त। मौरी घार खोलेपछि एक खालको चाहिँ गन्ध आउँछ, अरू चाहिँ नजिकमा भएका एपियरीका अरू चाहिँ गोलाहरूले त्यो थाहा पाउँछन्। तपाईँले थाहा पाउनुहुन्न, मौरी हेर्नु भएको छ, यता घुम्नु भएको छ, यता खोल्नु भएको छ, तर त्यहाँ चोर मौरी अर्को घारको चाहिँ त्यो गन्ध पाएको मौरी आएर त्यो घारमा पसेर मह खाइरहेको हुन्छ, मह खान्छ अनि त्यहाँबाट चाहिँ उडेर जान्छ। ऊ चाहिँ त्यहाँबाट चाहिँ अलिक कमजोर मौरी छ भने त भागेर चाहिँ मह चोरेर लिएर जान्छ। अब त्यसले गइसकेपछि के गर्छ भने कम्युनिकेसन गर्छ, अब यो गोलामा मह छ, त्यहाँ खानेकुरा छ, अरू पनि जाउँ है भन्छ, अनि अरू गोलाकालाई पनि बोलाउँछ। अनि एउटा मौरीको गोलामा चाहिँ अर्को एउटा मौरीको आयो भने फेरि कहाँ तिनीहरूले खाइराख्ने एउटा बुनबुन आवाज निकालिरहेको हुन्छ, अनि कहाँको मौरी चाहिँ यो चोर्न पाइन्छ भन्छ र अर्को गोला अर्को गोला सबै गोलाको मौरी चाहिँ त्यही जुन चाहिँ लुटिएको छ गोला, त्यही लुटिएको गोलामा चाहिँ अरू पनि घारबाट अरू गोलाबाट पनि मौरीहरू आएर लुट्न थाल्छन्। अन्तत के हुन्छ, त्यो मौरीको गोलाले धेरै बाहिरका मौरीहरूलाई आक्रमण गर्न नसकेर अनि आफ्ना चाहिँ चाकाहरू छोडिदिन्छ।
चोर मौरीहरू लुट्न खोज्दैन, तर चोर्न आएकालाई चाहिँ घारको मौरीले सुरुमा टोक्न खोज्ने हो। यदि घारमा चोर्न आएका मौरीहरूलाई प्रतिरोध प्रतिवाद गर्न सक्ने, लड्न सक्ने अवस्था यदि मौरीको भएन भने के गर्छ, छोडिदिन्छ, आफू साइड लाग्छ, जति खाने खाओ भनेर छोडिदिन्छ र त्यसपछि त्यो गोलामा भएका सबै मह खाइदिन्छ। उस्तै परे लार्भाहरूको चिसोपन, त्यहाँ चाहिँ रोयल जेली तिनीहरू पनि चिसो छ भने पनि सबै उबानो बनाइदिन्छ। अन्तत त्यो गोला नै अब खाना राख्यो अरूले आएर खाइदिन्छ, खाना नराखौँ मौरीलाई खानेकुरा छैन। अब के गर्छ भने मौरीले यहाँ बस्न सक्ने अवस्था भएन भनेर रानीसहित त्यो चाहिँ त्यहाँबाट गृह त्याग गर्छ। सबै गोलाहरू खाली छ र बच्चाहरू भए पनि छोडेर त्यो बाध्य भएर हिँड्छ। हो, यो अवस्था चाहिँ धेरैको देखिएको छ। आजभोलि धेरैले फोन गर्नुहुन्छ, सर मेरो मौरी त जुध्यो, धेरै मौरी लुट लडाइँ भयो, के गर्ने होला सर भनेर धेरैले भन्नुहुन्छ। यसै समस्याको समाधान गर्न तपाईँहरूलाई मैले आज यो भिडियो अगाडि लिइरहेको छु। तपाईँहरूले चाहिँ पक्कै पनि यसबाट लाभ लिन सक्नुहुन्छ। एकचोटि फेरि तपाईँहरूलाई चाहिँ रिमाइन्ड गराउँछु, अर्जुन बेस्ट हनीबीको वेबसाइट तपाईँहरूले भिजिट गर्नुभएको छ कि छैन? arjunbesthoneybee.com, त्यहाँ चाहिँ तपाईँहरूले भिजिट गर्नुहोला हाम्रा सेवा र यो अर्जुन बेस्ट हनीबी एउटा कम्पनी कतिको जेन्युन कम्पनी हो, यसले कसरी काम गरिरहेछ भन्ने कुरा त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आवश्यक पर्ने मौरीका मौरीजन्य सामग्रीहरू लगायतका चाहिँ सबै सेवाहरू त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। सबै हाम्रा चाहिँ पोर्टलमा मोबाइलमा हेर्दाखेरि साइडमा चाहिँ तीनवटा चाहिँ घेरा, तीन चारवटा घेराहरू छन्, त्यो घेरा क्लिक गर्नु भने सबै त्यसका चाहिँ फरक फरक टपिकमा तपाईँले मौरीको औषधि चाहियो भने, मौरीको चाहिँ प्राविधिक सहयोग चाहियो भने, तालिम चाहियो भने यावत कुरामा तपाईँले त्यहाँबाट चाहिँ अपडेट पाउन सक्नुहुनेछ। अब आउनुहोस्, मौरी लुट लडाइँ भयो, व्यापक रूपमा चाहिँ मौरीलाई अब क्षति गर्न थाल्यो। अब के गर्ने भन्दा सबैभन्दा पहिले हामीले एकदम फटाफट चाहिँ हामीले मौरी गोलाहरू खोल्नु पऱ्यो भने एकदम फटाफट गर्नु पऱ्यो। हामीले मौरी गोला चाहिँ चलाउँदाखेरि पनि मौरी बाहिर पर्याप्त चाहिँ चरन गएको बेलामा छ भने खोल्नु पऱ्यो होइन। र हामीले चाहिँ जति बेला मौरी घार खोल्छौँ, खोल्दाखेरि धुवाँ तपाईँको चाहिँ नजिकमा ल्याएर धुवाँ दिनु पऱ्यो। मौरीलाई चाहिँ एक सरो चाहिँ पहिले माथिबाट सर र धुवाँ चाहिँ हानेपछि अरू मौरीहरू चाहिँ आफ्नो ठाउँमा बसिरहेको हुन्छन्, बाहिरबाट आउने मौरीहरू पनि झट्ट चाहिँ तिनीहरूले आक्रमण गर्दैनन्। अथवा त्यो धुवाँले एक प्रकारको महको गन्धलाई एकछिनलाई बाहिर उड्न जान चाहिँ बाहिर जानको लागि चाहिँ केही चाहिँ कम गरेको हुन्छ। त्यो भएर चाहिँ पहिलो स्टेपमा तपाईँले चाहिँ व्यापक रूपमा त्यो घारमा सर चाहिँ धुवाँ दिनुहोस्। धुवाँ दिँदाखेरि सकेसम्म यो भुसहरू अथवा चाहिँ यो के भन्छ कपडाको यस्तो चाहिँ अथवा चाहिँ उ गर्नु होला। अरू केमिकलयुक्त जुन चाहिँ यो कार्ड हुन्छ नि त अन्डाको क्यारेट, त्यसले चाहिँ सकेसम्म नदिनुहोस् है। त्यसमा अलिकति केमिकल पनि छ, अलि त्यति राम्रो मानिँदैन। त्यस कारण चाहिँ सबभन्दा जुटको कपडा, सुतीको चाहिँ बोरा, त्यस्तोको चाहिँ धुवाँ प्रयोग गर्न सक्नुहुन्छ। र सर सुरुमा धुवाँ दिनुहोस्, त्यसले पनि धेरै बाहिरको मौरीलाई अरू गन्ध चाहिँ महको गन्ध जानलाई कम गर्छ, नम्बर 1। अब दोस्रो चाहिँ फटाफट मौरी गोलाहरू चेक गर्नुहोस् र फटाफट बन्द गरिदिनुहोस् है। तेस्रो कुरा तपाईँले घारको माथिपट्टि अथवा चाहिँ इनकभरको घारको माथि होइन, इनकभरको माथिपट्टि अथवा इनकभरको भित्रपट्टि मौरीलाई छुवाएर भयो भने इनकभरको भित्र भयो, मौरीलाई नछुवाएर चाहिँ इनकभर माथि छ भने इनकभरभन्दा बाहिर अथवा भित्र बोरा लगाइदिनुहोस्, त्यो गन्ध चाहिँ ताकि बाहिर चाहिँ धेरै जान नपाओस्। र खाना खुवाउँदाखेरि तपाईँहरूले चाहिँ सबै मौरीलाई एकनास अब बराबर नहाल्नुहोस्। जुन मौरीले धेरै खान्छ त्यसलाई धेरै हाल्नुहोस्, थोरै खानेलाई थोरै मह चास्नी हालिदिनुहोस्। अनि चास्नी अथवा खानेकुरा हाल्नु भएको छ भने साँझ अब चाहिँ घाम डुब्छ, अब यसपछि मौरी बाहिर चाहिँ चरनमा त्यति चाहिँ के भन्छ लुट्न जाँदैन भन्ने अवस्थामा साँझतिर हालिदिनुहोस्। र बिहान तपाईँ चाहिँ 7-8 बजीसम्ममा त्यसले खाना खाएर भ्याइसक्यो भने त्यो गोलामा चाहिँ मौरीले चाहिँ अब खाना भ्यायो, अब अरू मौरीले आक्रमण गर्दैन। यदि खाना भ्याएन, उसले 10-11 बजीसम्म चाहिँ खाना खाँदैछ कमजोर मौरीले भने, बलियो मौरी अथवा धेरै सङ्ख्या भएको मौरीले खाना खाएर भ्याइसक्यो भने त्यो चाहिँ खोज्दै जान्छ अनि त्यहाँ चाहिँ त्यस्तो देखिन्छ, त्यहाँ चाहिँ उसले आक्रमण गर्छ। र कहिलेकाहीँ चाहिँ जस्तै एक दिन मौरीले चाहिँ खाना सकेन भने अर्को दिनसम्म राखेको छ भने त्यो गर्मीको बेलामा फर्मेन्टेसन भइदिन्छ होइन, दुर्गन्धित हुन्छ। त्यो दुर्गन्धित भयो भने पनि धेरै मौरीलाई आकर्षित गर्छ र त्यो भएर चाहिँ त्यहाँ लुट लडाइँ सुरु हुन्छ। त्यो पनि ख्याल गर्नु पर्यो। हामीले अलमोस्ट 10 बजेभित्र यदि खान सकेन भने त्यो घरमा भएको मौरीको मह अथवा चास्नी जे दिनुभएको छ त्यसलाई निकालिदिनुहोस्। र हामीले सिरपको सट्टामा बरु चाहिँ त्यस्तो चाहिँ प्रयोग गर्न सबभन्दा बेस्ट चाहिँ के हुन्छ भने क्यान्डी, सुगर क्यान्डी भन्छ। सबभन्दा बेस्ट के हुन्छ भने सुगर क्यान्डी अथवा चिनीको पाउडरमा मह मोलेर तपाईँहरूले खाना दिनुहुन्छ भने त्यो सुगर क्यान्डी सबभन्दा बेस्ट मानिन्छ है। र अब यति लुट लडाइँ भइसक्यो, अब भइसक्यो भने के गर्ने भन्दा त्यस्तो लुट लडाइँ भएको लडेको देख्नु भएको छ भने पहिलो काम धुवाँ दिनुहोस्, तपाईँहरूले पानी छर्किदिनुहोस्, त्यो गरेर पनि भएन भने तपाईँले चाहिँ त्यो थोरै मट्टीतेल अथवा डिजल चाहिँ अलिकति कचौरामा पानी हाल्नुहोस् र अलिकति थोरै चुहाइदिनुहोस् र त्यसपछि एउटा चाहिँ जुटको सुतीको कपडाले चाहिँ त्यसलाई भिजाएर अनि त्यो घारको मुखको जता चाहिँ प्रवेशद्वार छ त्यो वरिपरि मजाले पोछा लगाएर चाहिँ पुछिदिनुहोस्। त्यो मट्टीतेल अथवा डिजलको त्यो गन्ध चाहिँ त्यो घारको वरिपरि भएपछि मौरी आउनलाई अलिक कम गर्छ। त्यति गरेर पनि तपाईँको भएन भने तपाईँले के गर्नुहोस् भने केही बेरलाई मुख बन्द गरिदिनुहोस्। मौरीको आउने मौरीहरू त आउँछन् हैन, आफ्नै घारका मौरी पनि चरणबाट मह ल्याएर आइरहेको छन्, एकछिन चाहिँ मुख बन्द गर्नुहोस् भने एकछिन चाहिँ खोलिदिनुहोस्, तिनीहरू सरभित्र जान्छन्। फेरि अलि बेरपछि धुवाँ, त्यो बेलामा धुवाँ दिनुहोस्। आफ्नै घारको छ भने धुवाँ दिए पनि तिनीहरू जबरजस्ती आफ्नो घारमा छिर्छन्। बाहिरको चोर मौरी छ भने सकेसम्म त्यो त्यस्तो बेलामा चाहिँ आउँदैन है। अब यदि त्यति गरेर पनि तपाईँको चाहिँ एक दिन दुई दिनसम्म चाहिँ कन्ट्रोलै भएन, अब तपाईँले त्यो जुन चाहिँ लुट लडाइँ भएको घार छ त्यसलाई चाहिँ करिब 3 किलोमिटरभन्दा टाढा, मेलिफेराको हकमा 5 किलोमिटर टाढा, सेरेनाको हकमा 3 किलोमिटर टाढा लैजानुहोस् त्यो घार। दुःख पाउनु पर्यो। अब के अन्त हामीले लुट लडाइँ चाहिँ सुरु गराइयो भनेपछि मौरी त गोला बचाउनु पऱ्यो नि त, त्यसलाई 3 किलोमिटर टाढा जुन चाहिँ लुटिएको गोला छ त्यसलाई चाहिँ टाढा लैजानुहोस्। त्यति भयो भने त अब त्यहाँ चाहिँ नयाँ कुरा सुरु हुँदैन, उनीहरूको भएका मौरी चाहिँ खोलिदिएको हुन्छ। साँझतिर मुख बन्द गर्नुहोस् अथवा मुखै बन्द गरेको छ भने त्यहाँ लगेर चाहिँ गरेपछि त्यहाँको मौरी फर्केर आउन सक्दैन। एक रातमा त्यो रानीको गन्धले तिनीहरू लुट्न गएका भित्र थुनिएका छन् भने तिनीहरूले पनि रानी मौरीको गन्ध चाहिँ उनीहरूको शरीरमा भइसकेका हुन्छ, तिनीहरू फर्केर आफ्नो गोलामा फर्किने कुरो हुन्न, त्यहीँ भुल्छन्, त्यहीँ अल्मलिन्छन् अथवा अलिअलि छन् भने तिनीहरूले मौरीले टोकेर मारिरहेको हुन्छ भनेपछि अनि त्यसपछि हप्ता 10 दिन 15 दिनपछि अनि बल्ल ल्याएर अर्को ठाउँमा जहाँ चाहिँ पहिले लुटेको होइन त्यो अलिक फरक ठाउँमा चाहिँ ल्याएर राखिदिनु भयो भने लुट लडाइँको समस्या समाधान हुन्छ। धेरै अब हामीले चाहिँ व्यवस्थापकीय कुराहरूमा ध्यान दिन सक्यो भने मौरी जोगाउनलाई, मौरीबाट फाइदा लिनलाई गाह्रो कुरा होइन। तर सानसाना कुराहरूमा गल्ती गरियो भने त्यसले चाहिँ मौरीको ठुलो क्षति पनि हुन सक्छ। यिनी कुरालाई मध्यनजर गर्नुहोला। तपाईँहरूले पनि अलिकति व्यवस्थापकीय कुराहरूमा चनाख हुनुहोला। हाम्रा भिडियो चाहिँ सबै भिडियोमा यस्ता यस्ता कुराहरू मैले भनिरहेको छु। हाम्रा धेरै भिडियो झन्डै 600 प्लस झन्डै 700 को हाराहारी हुन लागिसके। यिनी भिडियोहरू चाहिँ कसरी कुनैमा के यस्तै विषयमा चाहिँ फरक फरक दिइरहेको छौँ। एकचोटि सबै भिडियो चाहिँ तपाईँहरूले चेक गर्नुहोला, हेरिदिनु होला के के विषयमा चाहिँ साँच्चै अर्जुन सरले आफ्ना विषयहरू कुराहरू राख्नु भएको रहेछ, तपाईँहरूले धेरै जानकारी पाउन सक्नुहुनेछ। समस्या पऱ्यो भने कमेन्टमा लेख्नुहोला, पक्कै पनि आफूलाई धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। जे समस्या छ समस्याको समाधान यदि आवश्यकै पऱ्यो भने धेरैले त फोनै गर्नुहुन्छ हामीलाई। फोन गरेर अब साँझ राति बिहान पनि हरेक समयमा चाहिँ सर मेरो लुट लडाइँ भयो भन्नुभएको छ, मैले सकेसम्म जवाब दिइरहेको छु, सकेसम्म उहाँहरूको चाहिँ समस्या समाधान गरिदिइरहेको छु। फोन आयो भने नि कल ब्याक गरिदिएर पछि चाहिँ उहाँहरूलाई नै म आफैले कल ब्याक गरिरहेको हुन्छु। तर मलाई चाहिँ फोन गरेर अब धेरै चाहिँ तपाईँहरूले कहिलेकाहीँ फोन रिसिभ नहुन सक्छ, त्यस्तो भयो भने तपाईँहरूले म्यासेजमा छोडिदिनु होला। मेरो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले म्यासेज लेखिदिनु होला, त्यो म्यासेजको जवाब हुन्छ। र तपाईँहरूको चाहिँ कसरी भइरहेछ, जस्तै रोगका बारेमा अरू समस्याको बारेमा चाहिँ सानो भिडियो क्लिपहरू फोटोहरू चाहिँ बनाएर हामीलाई हालिदिनु भयो भने म समय मिलाएर त्यो हेरेर अथवा हाम्रो स्टाफले त्यसलाई चाहिँ उहाँहरूले हेर्नुभयो भने म कहाँ फरवर्ड आइसक्छ, मैले चाहिँ त्यो हेर्छु र अनि त्यसको जवाब त तपाईँहरूले पाउनुहुनेछ। कुनै एकदम जरुरी पर्ने तुरुन्त तुरुन्तै तपाईँलाई चाहिँ आवश्यक पर्ने कुरा छ भने म्यासेज गर्नु होला। मेरो चाहिँ पर्सनल नम्बरमा तपाईँले चाहिँ पर्सनल नम्बर जुन देखिराख्नु भएको छ त्यो पर्सनल दिएको चाहिँ नम्बर छ, त्यसमा चाहिँ तपाईँले मलाई म्यासेज गरेर सर यस्तो भयो भनेर कुरा राख्न सक्नुहुनेछ। हस्, तपाईँहरूकै सेवामा सधैँ तत्पर, सधैँ तपाईँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यो देशभरि राष्ट्रिय अभियान चाहिँ यो मेरो एउटा अभियान एकमात्र एक सूत्रीय अभियान के छ भने अब व्यावसायिक मौरी पालनबाट राष्ट्रिय समृद्धि सम्भव छ। मौरी पालनले नै हाम्रो चाहिँ पलायन युवाहरूलाई नेपालमा अड्याउन सकिन्छ। मौरी पालनबाटै हामीले विश्वका कुना कुनामा चाहिँ ठुला ठुला चाहिँ देशहरूमा चाहिँ पैसा हामीले त्यहाँको हामीले हाम्रो कुनामा चाहिँ हाम्रो गाउँमा ल्याएर आर्थिक समृद्धिमा टेवा पुर्याउन सकिन्छ। यति हाम्रो अभियानमा तपाईँ पनि पक्कै जोडिनुहोला। यहाँहरूलाई साधुवाद। जय मौरीको अभिवादन सहित।